नेपाल कृषि प्रधान देश हो। यहाँका 66% नागरिक अहिले पनि कृषि पेसामा निर्भर छन्। नेपालको संविधानले खाद्य सम्बन्धी हकलाई जनताको मौलिक हकका रूपमा स्थापित गरेको छ। बाँकेमा आर्थिक वर्ष 2073-74 देखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन कार्यक्रम सुरु भएको छ। बाँकेलाई मकैमा आत्मनिर्भर बनाई विदेशबाट आयात हुने मकैको परिमाणलाई कम गर्न र मकै सम्बन्धी उद्योग सञ्चालन गरी रोजगार सिर्जना गर्ने एवं विदेश पलायन हुने युवालाई स्वदेशमै रोजगारी दिने उद्देश्य मकै जोन परियोजनाको छ। दिगो आत्मनिर्भर एवं व्यावसायिक कृषि क्षेत्रको परिकल्पना सहित कृषि विकासको 20 वर्षीय रणनीति अवलम्बन गरी नेपाल सरकारले बढ्दो आयात र घट्दो निर्यातमा तुलिँदै गएको व्यापार घाटाले कृषिमा आश्रित नेपालको समग्र अर्थतन्त्र नै धराशायी बन्दै गएको छ। नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर रहेको छ। राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.68 हेक्टर र प्रति किताको औसत आकार 0.21 हेक्टर रहेको छ। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको छ। कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेका छैनन्। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेका छैनन्। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको छ। बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आइएको छ। कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली र वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना गरिएको छ।
अब वास्तविक हेर्ने हो भने यो मकै जोनको विगत 3 वर्ष 73-74, 74-75 र 75-76 3 वर्ष यो परियोजना चाहिँ बाँके जिल्लामा लागू भयो। जसमा चाहिँ अब सुरुमा चाहिँ केही त्यतिखेरको साबित 3वटा गाविसमा मात्रै थियो, त्यसपछि क्षेत्र विस्तार पनि भयो र त्यो सँगसँगै क्षेत्रफल विस्तार सँगसँगै चाहिँ अब मान्छेले चाहिँ खेती प्रणालीमा पनि चाहिँ धेरै सुधारहरू आयो। अहिलेको हालको अवस्था हेर्ने हो भने हामीले 73-74मा चाहिँ 350 हेक्टरबाट चाहिँ यो जोनको क्षेत्र चाहिँ सुरुवात गरेका थियौँ भने दोस्रो वर्ष आएर चाहिँ 426को हाराहारीमा हामी पुग्यौँ। अहिले चाहिँ हामीले 722 हेक्टरमा चाहिँ क्षेत्र विस्तार भएको छ। यो क्षेत्र विस्तार 722 हेक्टर जुन चाहिँ हाम्रो अहिले चाहिँ सुरुमा मैले भने हेर्ने हो भने एउटा क्षेत्र विस्तार भएको देखिन्छ भने अर्को चाहिँ हाम्रो मकैमा 3 बाली प्रणाली चाहिँ किसानहरूले उत्पादन लिइरहेका छन्। पहिलो चाहिँ सुरुमा चाहिँ हाम्रो यहाँ बाँके जिल्लामा बसन्ते खेती अलि बढी हुन्थ्यो भने बर्खे चाहिँ केही हुन्थ्यो। अहिले आएर चाहिँ हिउँदमा पनि चाहिँ मकै खेती हुन्छ, त्यसपछि बसन्तेमा लगाउँछन्, त्यसपछि चाहिँ बर्खे, यानि वर्षभरिको 3 सिजन चाहिँ मकै खेती चाहिँ हाम्रो भइरहेको छ। किसानहरूले त्यसबाट चाहिँ कार्यक्षेत्रभित्र देखिन्छ र हामीले यो परियोजनाबाट किसानहरूलाई दिने सेवा सुविधामा चाहिँ विभिन्न किसिमका चाहिँ के अरे कार्यक्रमहरू हुन्छन्, जसमा चाहिँ एउटा साना सिँचाइ कार्यक्रम हुन्छ, त्यसपछि चाहिँ पोस्ट हार्भेस्ट सेन्टर कार्यक्रम हुन्छ, त्यसपछि कस्टम हायरिङ, त्यसपछि थ्रेसिङ फ्लोरहरू, त्यसपछि साना मेसनरीहरू र त्यसपछि मल्ला चाहिँ गोठ सुधारका लागि भकारो सुधार कार्यक्रम भनेर हुन्छ। अब हाम्रो हेर्ने हो भने क्षेत्र विस्तार चाहिँ एउटा रेसियोमा हेर्ने हो भने राम्रै भएको पाइन्छ। 350बाट हामीले सुरु गरेको अहिले आएर चाहिँ 722मा छौँ भने लगभग लगभग हामीले 100% ठ्याक्क डबल हुने चाहिँ अवस्था देखिएको छ। र चाहिँ अब आगामी दिनमा त्यो पनि हुन्छ। अब हामीले बजारीकरणकोहरूले यो वर्षको बसन्ती अथवा हिउँदेमा उत्पादन गरेको मकैलाई 2800देखि 3000 प्रति क्विन्टल 100 केजीको उहाँहरूले बेच्न चाहिँ पाउनु भएको छ। एउटा चाहिँ त्यो रह्यो। त्यो सँगसँगै नेपालमा चाहिँ ठुला मकैमा आधारित उद्योगहरू छन्, जस्तै दाना उद्योग कुखुराहरूको, त्यसपछि हाम्रै छिमेकी जिल्ला बर्दियामा चाहिँ यो पपकर्न अनि कर्नफ्लेक्स बनाउने चाहिँ उद्योग छ। त्यसपछि नेपालगञ्जमै 3-4वटा चाहिँ ठुला चाहिँ कुखुराको दाना अनि उहाँहरूले चाहिँ हाम्रो छिमेकी मुलुक भारतबाट नै आयात गरेर चाहिँ कच्चा पदार्थ आयात गरेर मकै आयात गरेर चाहिँ सञ्चालन गर्नुभएको छ। त्यो दृष्टिकोणले हेर्ने हो भने हाम्रो उत्पादन भएको क्षेत्रबाट मकैको जुन चाहिँ बजारीकरण छ त्यसमा कुनै पनि किसिमको समस्या छैन।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 13, 14, 16, 21, 22 र 23 तथा डुडुवा गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 6 को गरी कुल 722 हेक्टर जमिनमा मकैजोन कार्यक्रम सञ्चालनमा छ। जोन क्षेत्रमा मकैको उत्पादन र उत्पादकत्व बढाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकैजोनको मुख्य उद्देश्य रहेको छ। जोन क्षेत्रमा धान र गहुँ बाली पछि मकै बाली रहे पनि यसको क्षेत्रफल बिस्तारै बढ्दै गएको छ। कुल 340 हेक्टर जमिनबाट मकैजोन सञ्चालन भए पनि हाल यसको क्षेत्रफल बढ्दै गएको छ। हाल मकैजोनमा 77वटा समूह, सहकारी, कम्पनी, नर्सरी फार्म र जल उपभोक्ता समितिका 1271 जना कृषकले मकै खेती गर्दै आएका छन्।
अब साना सिँचाइ कार्यक्रम अन्तर्गत हामीले किसानलाई आवश्यक परेको सिँचाइ सुविधाहरू दिन्छौँ, जसमा चाहिँ मोटर भयो, बोरिङहरू भयो र चाहिँ डेलिभरी पाइपहरू भयो, ती चाहिँ सामानहरू अथवा पम्प सेटहरू लिन्छन् भने पोस्ट हार्भेस्ट सेन्टर अन्तर्गत किसानले उत्पादन गरेका मकैलाई उत्पादन ड्रमहरू हुनसक्छ, राख्ने भण्डारण गर्ने ठुलो चाहिँ भण्डारण घरहरू हुनसक्छ, त्यो सँगसँगै तिरपालहरू सुकाउनका लागि हुनसक्छ, सानो मेसिनबाट चाहिँ बत्तीबाट चल्ने थ्रेसरहरू हुनसक्छ। त्यस्तो किसिमको चाहिँ सेवा सुविधा हामीले पोस्ट हार्भेस्ट कार्यक्रम अन्तर्गत दिन्छौँ। त्यसपछि चाहिँ उत्पादन लागत कम गर्नलाई अथवा उत्पादनलाई सजिलो पार्नका लागि यान्त्रिकरणमा चाहिँ हामीले कस्टम हायरिङ सेन्टर अन्तर्गत चाहिँ थुप्रै यन्त्रहरू जस्तै मकै गोड्ने अनि मकै लगाउने सिड ड्रिलहरू, त्यसपछि ट्र्याक्टर, त्यसपछि रोटाभेटर, कल्टिभेटर, त्यस्ता यन्त्र उपकरणहरू चाहिँ 50% अनुदानमा दिन्छौँ भने पोस्ट हार्भेस्ट कार्यक्रममा हामी चाहिँ 85% अनुदानमा दिन्छौँ र साना सिँचाइ कार्यक्रम पनि 85% अनुदानमा दिन्छौँ। त्यसपछि साना मेसिनरी कार्यक्रममा चाहिँ 50% अनुदानमा छ। त्यसमा साना साना यन्त्रहरू जस्तै अब जब प्लान्टरहरू हातले लाउने, त्यसपछि चाहिँ सानो चाहिँ अब टु फेसबाट चल्ने सानो घरमै राखेर चलाउने चाहिँ थ्रेसरहरू हुनसक्छ, सानो हातले चल्ने चाहिँ पावर टिलर गोड्ने मेसिनहरू हुनसक्छ। त्यो चाहिँ हामी सानो मेसिनरी औजार उपकरण अन्तर्गत चाहिँ कार्यक्रम अन्तर्गत दिन्छौँ। त्यसपछि अब ठुलो परिमाणमा लगाएको क्षेत्रफलमा समूह सहकारीमा चाहिँ थ्रेसिङ फ्लोर यानि सिमेन्टेड चाहिँ सुकाउने पुरै चाहिँ सिमेन्टबाट बने। त्यसपछि चाहिँ अब हामीले माटो र चाहिँ किसानको चाहिँ कम्पोस्ट मल सुधार गर्नका लागि गोठे मल अथवा चाहिँ कम्पोस्ट मल सुधार होस् भनेर किसानहरूको घरमा चाहिँ हामीले भकारो सुधार कार्यक्रम चाहिँ दिन्छौँ, जस अन्तर्गत उहाँहरूले गोठभित्र अथवा गाई बस्तु बान्ने बाहिर हुन पनि सक्छ, त्यसमा चाहिँ उहाँहरूले फ्लोर पिसिसी गरेर गोबर अनि बन्ने कम्पोस्टको के अरे फोहोरहरू अथवा पोर्सोहरू चाहिँ राम्ररी गुणस्तर होस् भनेर र फाल्ने ठाउँमा चाहिँ व्यवस्थित रूपमा चाहिँ खाडल बनाएर गहुँतहरू कलेक्सन गरेर त्यो विधिहरू चाहिँ सिकाउँछौँ र त्यसमा
मकैजोन सञ्चालनमा आएपछि मकै बाली उत्पादनमा वृद्धि भई आर्थिक उपार्जनमा टेवा पुगेको छ। यसले कृषकको जीविकोपार्जनमा सहयोग मिलेको छ। तरकारी खेती गर्दै आएका मकैजोन क्षेत्रका कृषकहरू अहिले मकै बालीतर्फ आकर्षित भएका छन्।
किसानहरूले हाम्रो एउटा समूह छ, त्यो समूहको म सचिव र त्यो समूहको किसानहरूको सबैजनाको लाल पूर्जा एकजुट गरी हामीले त्यहाँ सूचीकृत गरायौँ र सूचीकृत गराइसकेपछि त्यहाँबाट हामीलाई विभिन्न किसिमका सेवा सुविधाहरू अनुदान रकममा पनि उपलब्ध भयो। जस्तै पहिला हामीहरूले प्राय त्यति खेती मकैको खेती हामीले गर्थेनौँ।
के गर्नुहुन्थ्यो?
पहिला हामीले तरकारी खेती गर्थ्यौँ र धान त्यति उत्पादन हुन्थेन हैन, धान गहुँको हामीले खेती गर्थ्यौँ। तर यो मकै जोन आइसके पश्चात मकै जोनबाट हामीले पोस्ट हार्भेस्टबाट अनि साना सिँचाइ तथा मर्मत सम्भारको हामीले बोरिङ भइगयो, डेलिभरी पाइप भइगयो, इन्जनहरू भइगयो, पम्पसेटहरू भइगयो, हामीलाई किसान त्यहाँ अनुदानमा हामीलाई किसानहरूलाई दिएछ। जस्तै पोस्ट हार्भेस्टमा पनि भइगयो, किसानहरूलाई विभिन्न किसिमका भन्नाले सेवा सुविधा त्यहाँबाट प्राप्त भएछ।
तपाईँलाई तरकारी खेती राम्रो कि मकै खेती राम्रो?
हामीलाई मकै खेती राम्रो छ, किनभने मकै खेतीमा मात्रै अहिले भन्नुपर्दा भने 25% लगानी मात्र लाग्छ, 20 देखि 25% मात्र। जोनले पनि सेवा सुविधा पनि पुर्याएछ। यतापट्टिबाट मकै जोनमा मकैबाट खालि हामीले मकै लगाइसके पश्चात त्यहाँमा गोलमेल गरिसके पश्चात खालि मात्र सिँचाइ दिनुपर्छ, त्यसपछि हामीले आम्दानी दिन्छ।
डुडुवा गाउँपालिका वडा नम्बर 6 भङ्गोटना तरकारी पकेट क्षेत्र हो। यहाँका कृषकले वर्षौं पहिलेदेखि तरकारी खेतीलाई व्यवसायको रूपमा अँगाल्दै आएका छन्। यहाँका कृषकले उत्पादन गरेको तरकारी नेपालगञ्ज लगायत देशका विभिन्न स्थानमा जाने गरेको छ। तर हाल यहाँका कृषक मकै बालीतर्फ आकर्षित भएका छन्। तरकारी भन्दा मकै बालीमा धेरै फाइदा हुन थालेपछि कृषक मकै खेतीतर्फ आकर्षित भएका छन्।
वो 4 कट्ठा लगा है मकई। ऐसे अब जब हमरे ऐसे है कि 4 कट्ठा लगाए, बढ़ा के लगाए हैं, तो दूसरों आदमी से लगाई हुई है फाजिल फाजिल। हाँ, बॉर्डर तक का पूरा मकई मकई हो गया है इधर से लेके। थोड़ा सेवा सुविधा ज़्यादा है मकई जोन से। पहले आप सबका मोटर मिले थे, डिलीवरी पाइप मिला था और तिरपाल मिला था, वहीं में यहाँ ट्रैक्टर ट्राली मिल जाता है आधे दाम पर यहाँ। तो सेवा सुविधा ज़्यादा है मकई जोन से। वही खेती आदमी अपन के क्षेत्र विस्तार करे चला जाता है। 50 रुपया नंबर खाली कोई 40 रुपया नंबर कोई लेना जाता है। और ये मकई है आराम से टीप के रख दिएगा, सुखवा दिएगा, ये चाहे जब बेचो। और तरकारी की अगर तरकारी होएगा तो कोई ले जावार नहीं है। 30-40 रुपया नंबर हो जाता है और कोई का पूछे वाला नहीं है गाँव में कि का भाव दे हो, ले जीवे कि ना ले जीवे। और का है फिर वो ना पर 2700 रुपया 2800 रुपया कुंटल है, ऐसे रेट है एक कुंटल के।
बेच्न समस्या छैन?
बेचे तो समस्या नहीं है।
मकैको उत्पादन र उत्पादकत्व बढाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ मकै जोनले कृषकलाई विभिन्न किसिमका औजार, यन्त्र, बिउ बिजन, प्राविधिक तथा परामर्श जस्ता सहयोग गर्दै आएको छ।
बाली छर्दै जान्छन्, चलाउने एकजना हुनुहुन्छ होइन, उहाँले चाहिँ यो गहिराई उहाँ आफैले ड्राइभरले चाहिँ नियन्त्रण गर्ने होइन, यो पाङ्ग्राको सहायताबाट। यो पाङ्ग्रादेखि जमिनको सतह जति माथि भयो, जति जति टाढा हुन्छ त्यति नै यसको गहिराई हुन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ गहिरो कम गर्नु पर्यो भने के गर्ने, यो नटलाई चाहिँ माथि ल्याउने, माथि ल्याएपछि पाङ्ग्रा तल जान्छ। गहिराई कम गर्नु पर्यो भने नटलाई माथि लाने, के अरे तल लाने, तल लगेपछि पाङ्ग्रा तल जान्छ र गहिराई बढी हुन्छ। त्यसरी नियन्त्रण गरिन्छ गहिराई। ड्राइभरको काम भनेको चलाउने काम मात्रै हुन्छ।
मकै जोनले मकै छर्ने सिड ड्रिल, मकै गोड्ने, मकै छोडाउने जस्ता यन्त्र कृषकलाई सहुलियत दरमा प्रदान गर्दै आएको छ। मकै भण्डारण गर्ने भवन, सुकाउनका लागि तिरपाल सहुलियत दरमा उपलब्ध गराउँदै आएको छ।
त्यो सँगसँगै हामीले सिसा परियोजनासँग चाहिँ समन्वय गरेर थुप्रै चाहिँ किसानहरूको घर दैलोमा नै यन्त्रहरूको एउटा क्याम्पेनिङ नै गरेका थियौँ, जस अन्तर्गत नयाँ यन्त्रहरू मकै खेतीमा प्रयोग गर्ने नयाँ यन्त्रहरू उसलाई सञ्चालन गर्न सजिलो हुन्छ अथवा व्यावसायिक रूपमा जाँदा कतिको चाहिँ फाइदा हुन्छ, त्यो किसिमको चाहिँ प्रदर्शनी नै हामीले क्याम्पेनिङ गरेर चाहिँ एउटा राम्रो मोडल चाहिँ बनाएर चाहिँ सञ्चालन गरेको। सँगसँगै उहाँहरूले यन्त्रको उपयोगिताको साथसाथै हाम्रो यन्त्रहरू यस्तो पनि हुन्छन् अथवा यस्तो पनि प्रयोग गर्न सकिन्छ, बजारमा पाइन्छन् भनेर जानकारी भएको छ। र विगतको दिनभन्दा अहिलेको दिनमा हेर्ने हो भने मान्छेले कृषिलाई हेला गर्ने मुख्य कारण नै त्यही हो, जुन चाहिँ यन्त्र उपकरणहरूबाट चाहिँ उपयोग अथवा उपयोगितामा कमी भएर मात्रै हो। मान्छेले हातले अथवा चाहिँ गर्न नसक्ने गाउँघरमा युवाहरू त्यति विदेशिनु अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ ज्यालादारी कम पाउनु, मान्छे नपाउनु, त्यो कारणले गर्दा चाहिँ यदि व्यावसायिक कृषि गर्ने हो भने यान्त्रिकरणमा चाहिँ सजिलै तरिकाले पाउन पनि सकिन्छ, जान पनि सकिन्छ। एरिया खोल्छौँ, त्यसमा चाहिँ सूचीकृत भएर आगामी वर्ष अथवा निरन्तर चाहिँ सेवा लिन सक्नुहुन्छ। त्यो अन्तर्गत रहेर चाहिँ एउटा विधि प्रक्रिया अन्तर्गत आएर उहाँहरूले चाहिँ सेवा लिन सकिन्छ। र यो मकै जोनमा किसानकै लागि, किसानले किसानकै लागि चाहिँ यो कार्यालय हो र उहाँहरूले नै चाहिँ गरेको गतिविधिमा हामीले हातोमालो गरेर चाहिँ यो मकै खेती अथवा कृषिमा आत्मनिर्भर बनाउनका लागि जुन यो परियोजना आएको छ, त्यो परियोजना अन्तर्गत हामीले उसको चारवटा जुन मुख्य उद्देश्य थियो त्यो उद्देश्य अन्तर्गत एउटा बजारीकरण क्रिया अन्तर्गत हामीले लागेर चाहिँ हाम्रो परियोजनाले हाम्रा साथीहरूले लागेर चाहिँ काम गरिरहेका छौँ।
कृषिलाई आधुनिकीकरण गरी कृषि वस्तुको उत्पादन र उत्पादकत्व बढाउने सरकारको नीति अनुरूप प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकैजोन क्षेत्रका कृषकले यान्त्रिकरणको प्रयोगमा जोड दिएका छन्। यहाँका कृषकले सिडड्रिलको सहायतामा मकै छरेका छन्। मकै गोड्ने परम्परागत प्रणालीको साटो मेसिनबाट गोड्ने र मकै छडाउन पनि कृषि यन्त्रको प्रयोगलाई जोड दिइरहेका छन्। मकैजोन क्षेत्रमा पहिले वर्षे मकै खेती मात्र हुने गरेको थियो। अहिले वर्षमा 3 पटक मकै खेती हुन थालेको छ। अहिले वसन्ते, हिउँदे र वर्षे गरी 3 पटक मकै खेती भई बजारको माग मकैजोनका कृषकले पूर्ति गरिरहेका छन्।
हिर्मिनिया क्षेत्रमा जानुहुन्छ भने एउटै स्वैच्छिक चक्लाबन्दीको हिसाबले उहाँहरूले एउटै प्लटमा तपाईँको हेक्टरका हेक्टर मकैहरू चाहिँ देख्न पाइन्छ। एउटा त्यो हो। त्यो सँगसँगै उन्नत प्रविधिको विकाससँगै उहाँहरूले चाहिँ तिनै सिजनमा बाँके जिल्लामा तिनै सिजनमा तपाईँले मकै खान चाहिँ पाउनुहुन्छ, चाहे दानाको रूपमा होस् चाहे घोगाको रूपमा होस्। यदि जानुहुन्छ भने बजारमा यहीँ जोनको क्षेत्रको उत्पादन मकैले बजारमा 12 महिना नभए पनि 3 सिजनको चाहिँ जुन मुख्य 8 महिनादेखि 9 महिनाको अवधि हुन्छ, त्यो अवधिभर चाहिँ तपाईँले ताजा मकै चाहिँ घोगाको रूपमा पाउन सक्नुहुन्छ र पाइन्छ।
कृषि यान्त्रिकरणले उत्पादन र उत्पादकत्वमा वृद्धि मात्र होइन, विदेश जाने युवालाई स्वदेशमै रोजगार सिर्जना गरेको छ। मकैजोन क्षेत्रमा यान्त्रिकरणको प्रयोग बढेपछि सहज मात्र भएको छैन, युवालाई मकै खेतीतर्फ आकर्षित पनि गरेको छ। कृषि यान्त्रिकरणले विदेश गएर फर्केका युवा विदेश जानुभन्दा मकै खेती गरेर बस्न थालेका छन्।
वास्तविकमा नयाँ युवा शक्तिहरू चाहिँ हाम्रो यो कार्यक्रम अन्तर्गत यान्त्रिकरणको माध्यमबाट गएका रोकिने चाहिँ त हामीले भन्न मिल्दैन, तर जाने क्रम चाहिँ जुन रेसियो थियो त्यो मकै जोन क्षेत्रभित्र केही युवाहरू विदेश जानुभन्दा त मकै खेती गरेरै राम्रै फाइदा हुन्छ, नजाउँ बरु यही ठिक छ भनेर त्यस्तो किसिमको हामीले फिल्डमा जाँदा अथवा समूहमा भएका युवाहरू जुन यहाँ आउनुहुन्छ उहाँहरूले एउटा चाहिँ रोजगारीको पेसा चाहिँ बनाउनु भएको छ।
बाँकेमा सञ्चालित मकैजोनलाई सुपर जोन बनाउनु पर्ने माग कृषकको छ। मकैजोनबाट उत्पादनमा वृद्धि भई आर्थिक उपार्जनमा सहज भएकोले अब यस क्षेत्रलाई मकै सुपर जोनको रूपमा विकास गरिनुपर्ने कृषकको दाबी छ।
सुपर जोनमा परिणत गर्ने एउटा जनचेतना जगोस् किसानहरूलाई, अलिकति तपाईहरूको माध्यमबाट हुन्छ कि उहाँको माध्यमबाट यसलाई सुपर जोनमा परिणत गर्ने हामीले एउटा सोच बनाऊँ।
सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत बाँकेमा मकैजोन सञ्चालन गरेर मकैमा आत्मनिर्भर बनाउने प्रयास गरेको छ। तर पनि सरकारले पूर्ति गर्न कृषिमा यान्त्रिकरण गरी युवालाई कृषि पेसामा लाग्न उत्प्रेरित गर्न थप नयाँ योजना र कार्यक्रम ल्याउन आवश्यक छ।